जय नेपाल। सत्य सेवा सुरक्षणम। दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा नेपाल प्रहरी सङ्गठनका प्रहरी महानिरीक्षक धिरज प्रताप सिंह एक चिनारी लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। काठमाडौँ महानगरपालिका 31 शान्तिनगर स्थित युनिभर्सल लन्च एन्ड बार होटलबाट करिब 4 किलो 500 ग्राम सालकको खपटासहित दुईजनालाई वैशाख 21 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सर्लाही बागमती 3 का सुबिलाल सिङतान र ओखलढुङ्गा सुनकोशी 2 का सुभाष विष्ट रहेका छन्। उक्त होटलमा अवैध रूपमा दुर्लभ वन्यजन्तु सालकको खपटा कारोबार भइरहेको भन्ने सूचनाको आधारमा प्रहरी वृत्त नयाँ बानेश्वरबाट खटिएको प्रहरीले जाँच गर्ने क्रममा खपटासहित उनीहरूलाई पक्राउ गरेको थियो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। बारा सिमरनगढ नगरपालिका 9 बसबरियाबाट कटुवा पिस्तोलसहित दुईजनालाई प्रहरीले वैशाख 24 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा भारत बिहार राज्य लौखान 1 का पप्पु कुमार यादव र सोही ठाउँ भेलवा 14 का अखिलेश कुमार सिंह रहेका छन्। इलाका प्रहरी कार्यालय सिमरनगढबाट खटिएको प्रहरी टोलीले जाँच गर्ने क्रममा कटुवा पिस्तोल एक थान, सोही पिस्तोलको गोली 2 राउन्ड, चाइनिज पिस्तोल एक थान, सोही पिस्तोलको म्यागजिन एक थान र गोली 2 राउन्डसहित उनीहरूलाई पक्राउ गरेको थियो। कञ्चनपुर बेलौरी नगरपालिका 8 कलकत्ता बजारबाट करिब 36 ग्राम 50 मिलिग्राम अवैध लागुऔषध ब्राउन सुगर जस्तो देखिने पदार्थसहित दुईजनालाई वैशाख 24 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा कञ्चनपुर बेलौरी नगरपालिका 9 कुण्डाका अजय विष्ट र सोही नगरपालिका 8 कानपुरका विशाल चन्द रहेका छन्। इलाका प्रहरी कार्यालय बेलौरीबाट खटिएको प्रहरीले UP 26 AC 8560 नम्बरको मोटरसाइकल जाँच गर्ने क्रममा उनीहरूको साथबाट उक्त परिमाणको वस्तु फेला परेको थियो। धादिङ गजुरी गाउँपालिका 6 मिलनटारबाट 20 किलो अवैध लागुऔषध अफिम जस्तो देखिने वस्तुसहित दुईजनालाई वैशाख 27 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा गजुरी गाउँपालिका 8 का केशव तामाङ र थलबहादुर तामाङ रहेका छन्। इलाका प्रहरी कार्यालय गजुरीबाट खटिएको प्रहरी टोलीले बा 85 प 3770 नम्बरको मोटरसाइकल चेक जाँच गर्ने क्रममा उक्त पदार्थसहित उनीहरूलाई पक्राउ गरेको थियो। अबको पालोमा जनचेतनामूलक सर्वेदीक्षे सामग्री।
ए मदन बहादुर, मदन बहादुर।
को त्यहाँभित्र आयो हुन्छ? ए नआउनु, चोर हो कि क्या हो फेरि?
चोर होइन, म हरिबहादुर।
चोरै त रहेछ नि यो। आऊ बस यहाँ। आज कताबाट झुल्क्यो नि?
अब घाम भए आकाशबाट झुल्किन्थेँ, अब मान्छे परे ढोकैबाट झुल्केँ।
के काम पर्यो?
मलाई एउटा साह्रै आपत परेछ, हेर न मदन बहादुर।
के आपत पर्यो?
हेर न, छोरोलाई के भयो के भयो हेर न, त्यसै टोलाएर बसिरहन्छ, कहीँ जाँदा पनि जाँदैन, राम्रोसँग खाना पनि खाँदैन, कसैले हेर्दा पनि हेर्दैन। अस्ति त हेर झन्डै जिन्दगी फालेको थियो, घाँटीमा डोल ल्याएर हेर। मैले देखेर बचाएँ मदन बहादुर। जन्माउनु पनि मैले जन्माएँ, त्यसलाई बचाउनु पनि मैले नै बचाएँ मदन बहादुर। के भयो के भयो मदन बहादुर, मलाई हेर न।
ए हरिबहादुर, त्यसरी टोलाइरहन्छ, कसैसँग बोल्न खोज्दैन, बोल्दैन, जिन्दगी नै फ्याल्न खोज्छ भनेदेखि चुप लाएर घरमा राख्नु हुँदैन, डाक्टर जचाउनु पर्छ।
डाक्टर कि झाँक्री?
झाँक्री होइन भने डाक्टर क्या, साइक्याट्रिक डाक्टर जचाउनु पर्छ।
आइक्रेटिक डाक्टर भनेको त आँखाको डाक्टर होइन र मदन बहादुर?
खालि ट्रिकको मात्र कुरा गर्छ। आइक्याट्रिक होइन, साइक्याट्रिक डाक्टर क्या, मानसिक रोगको डाक्टर जचाउनु पर्छ भने।
को होला त त्यस्तो डाक्टर राम्रो खालको?
उहाँलाई मनमा गहिरो चोट हुने गरी कुनै घटना घटेको थियो?
लागु पदार्थको सेवनले पनि यस्तो हुन सक्छ।
त्यस्तो छैन, व्यापार गरेको थियो डाक्टर साहब, व्यापार बिग्रियो अनि मैले पनि बेसकन गाली गरेँ, त्यसपछि I am sorry है छोरा।
मानिसको जीवनमा अप्रत्याशित नसोचेका समस्याहरू आइपर्न सक्छन् र त्यस्तो समस्याहरूले तनाव सृजना गर्छ र तनावको अर्को खुड्किला नै मानसिक रोग हो र मानसिक रोगलाई नै डिप्रेसन भनिन्छ।
डाक्टर साहब, यो डिप्रेसनको अपरेसन गर्न मिल्दैन?
डिप्रेसन शरीरमा लाग्ने घाउचोट जस्तो हुँदैन, यो मनमा लाग्ने चोट हो।
ए ए
यसले एकदम छटपटी तनाव सृजना गर्छ।
ए
कसैको अनुहारमा तनाव देखिन सक्छ, कसैको अनुहारमा तनाव नदेखे पनि डिप्रेसन हुन्छ।
मनमा कसरी औषधि गर्ने डाक्टर साहब? यसको मन कहाँ छ कहाँ छ देखिँदैन। ए बाउ, तेरो मन कहाँ छ एकचोटि डाक्टर साहबले देखान।
यस्तो बिरामीलाई क्षणिक रूपमा दिने औषधि हुन्छ, त्यो म दिउँला, तर उहाँलाई परिवारको साथ, हौसला सबैभन्दा महत्त्वपूर्ण औषधि हो। उहाँको बिग्रेको कामलाई सपार्न परिवार, साथीभाइ र समाजले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ।
म खेल्छु खेल्छु, म राम्रो भूमिका खेल्छु। अब चाहिँ तँलाई गाली गर्दिनँ है। एकचोटि काम बिग्रियो भने के भयो? हँ, त्यसरी पनि झोक्राएर बस्नुपर्छ? त कुखुरा होस् त। ए फेरि गाली गरेछु, I am sorry है छोरा, अब गाली गर्दिनँ। बानी नै यस्तो छ क्या मेरो पनि है बाबु है।
उहाँलाई सकेसम्म एक्लै नछोड्नुहोस्, मिठो बोल्नुहोस्, उहाँलाई काम गर्ने वातावरण सृजना गराउनुहोस् र उहाँलाई व्यायामहरू गराउनुहोस् र सबैजना मिलेर उहाँको बिग्रेको कामलाई सपार्ने वातावरण बनाउनुहोस्।
हुन्छ।
परिवार बिछोड, काममा असफलता, घरेलु हिंसा, लागु पदार्थको कुलत, ठगी र सामाजिक सञ्जालको दुरुपयोग जस्ता जीवनमा आइपर्ने अप्रत्याशित घटनाहरूबाट मानिसमा डिप्रेसन हुन गई आत्महत्याको बाटो समेत रोज्न पुग्दछन्।
यस्तो बेलामा चिकित्सकहरूको सहयोगमा औषधि र मनोपरामर्शको सँगसँगै परिवारको र समाजको सकारात्मक सहयोगको आवश्यकता पर्दछ।
ल ए केटा, झन् तैँले पो सिट बेल्ट नबानी चलाइरहेछस् त।
ए मलाई यो सिट बेल्ट लाउन भनेपछि यस्तो घाँडो हुन्छ नि, घाँटीमै दाम्लो कसे जस्तो हुन्छ क्या।
कहाँ त्यसो भनेर हुन्छ? सिट बेल्ट भनेको त आफ्नै लागि त हो नि।
अब झ्याउ मानेर कहाँ हुन्छ त यार।
काल आयो भने सिट बेल्ट होइन जे लाए नि गइन्छ, काल आएन भने यस्ता जाबो सिट बेल्ट डिट बेल्ट नलाए पनि केही हुँदैन।
चेकिङ रहेछ। ओइ सिट बेल्ट ला, सिट बेल्ट ला, उहाँ चेकिङ रहेछ अगाडि।
यस्ता जाबो ट्राफिकको आँखा छल्न मलाई पनि आउँछ क्या। ल हेर, सिट बेल्ट जस्तो भएन, अगाडि ट्राफिक हाइवे चेकिङमा छ भने झ्याप्प भेस्ट लाउने सिट बेल्ट जस्तो भयो, नदेखेपछि खोलेर राखिदिने। कस्तो लाग्यो त मेरो आइडिया?
अरूको आँखा छारो हाली भनेर भने होला, आफैलाई धोका हुन्छ नि। कति न ठुलो पुरुषार्थ गरी भन्ठान्दो।
हजुरको लाइसेन्स बिल बुक हेरौँ।
छ सर, सर लाइसेन्स
ठिक छ, सिट बेल्ट लाउनु भएको छ?
लाग्छ सर।
अलि राम्रोसँग लाउनुहोस् है, यस्तो हुन्छ फेरि दुर्घटना हुन्छ, राम्रोसँग लाउनु।
ए हस् हस्, लगाइरहेको छु।
हे भगवान, सद्बुद्धि देऊ यो मूर्खलाई।
यस्ता जाबो ट्राफिकको आँखा छल्न हामीलाई आउँदैन।
लौ न मेरो बाबा, टाउकै फुटेछ, लौ न के गर्ने होला? अघि नै सिट बेल्ट लान बाबु भने बेला मान्दिया भए यस्तो हालत हुन्थ्यो।
याद राखौँ, सिट बेल्ट ट्राफिक प्रहरीको लागि होइन, आफ्नै लागि हो।
स्थानीय तह निर्वाचन 2079 यही वैशाख 30 गते स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न भएको छ। प्रस्तुत छ यसै विषयमा रहेर तयार पारिएको एक रिपोर्ट। आम नागरिकले आफ्नो क्षेत्रको विकास र सुशासनको लागि आफूले चाहेको प्रतिनिधिलाई स्थानीय तहमा पठाउन यही वैशाख 30 गते देशभरका सबै स्थानीय तहमा एकैपटक निर्वाचन सम्पन्न भयो। 7वटा प्रदेश अन्तर्गतका 6वटा महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका र 460 गाउँपालिका गरी कुल 753 स्थानीय तहहरूमा भयरहित ढङ्गबाट निर्वाचन सम्पन्न भएको छ। एकै चरणमा सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा कुल 10,756वटा मतदान स्थलहरू र 21,955 मतदान केन्द्रहरू तोकिएका थिए भने निर्वाचन सुरक्षामा नेपाल प्रहरीको कुल जनशक्ति मध्ये 61,831 जना प्रहरी र 1 लाख म्यादी प्रहरीहरू परिचालन गरिएको थियो। निर्वाचन कार्यक्रम सम्पन्न गर्न नेपाल सरकारको निर्वाचन सुरक्षा योजना बमोजिम नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र राष्ट्रिय अनुसन्धान विभाग गरी चारवटै सुरक्षा निकायहरू परिचालन भएका थिए भने फ्रन्टलाइन एजेन्सीको रूपमा निर्वाचन सुरक्षाको मुख्य जिम्मेवारी नेपाल प्रहरीले लिएको थियो। उक्त जिम्मेवारी पूरा गर्न नेपाल प्रहरी प्रधान कार्यालयमा प्रहरी अतिरिक्त महानिरीक्षक सहकुल बहादुर थापाको कमानमा केन्द्रीय निर्वाचन सेलको स्थापना गरी निर्वाचन एकीकृत सुरक्षा योजना 2078 बमोजिम जनशक्ति तथा स्रोत साधनको प्रभावकारी परिचालन गर्दै सङ्गठनलाई प्राप्त जिम्मेवारी उत्कृष्ट ढङ्गबाट सम्पन्न गरेको छ। यस क्रममा सीमा नाका तथा अन्य विभिन्न शङ्कास्पद स्थानहरूमा चेक जाँच गर्नुको साथै निर्वाचन विरोधी गतिविधि हुन सक्ने सम्भावित स्थानहरूमा सुरक्षा गस्ती समेत बढाएको थियो। प्राकृतिक विपद, कोभिड महामारी लगायतका विषम परिस्थितिमा समेत उच्च व्यावसायिकता प्रदर्शन गरेको नेपाल प्रहरीले यसपटकको स्थानीय तहको निर्वाचन सुरक्षामा पनि आफ्नो जिम्मेवारीलाई उत्कृष्ट ढङ्गबाट प्रस्तुत गरेको छ। कार्यक्रमको दोस्रो प्रस्तुतिमा नेपाल प्रहरी सङ्गठनका प्रहरी महानिरीक्षक धिरज प्रताप सिंह एक चिनारी।
नेपाल प्रहरी संगठनका प्रहरी महानिरीक्षक धिरज प्रताप सिंह एक चिनारी। हाल नेपाल प्रहरीका 29औं प्रहरी महानिरीक्षक धिरज प्रताप सिंह हुनुहुन्छ। नेपाल सरकार मन्त्री परिषदको मिति 2079 वैशाख 18 गतेको निर्णय अनुसार नेपाल प्रहरीको सर्वोच्च पदमा उहाँ नियुक्त हुनुभएको हो। विक्रम सम्वत 2024 साल कार्तिक 20 गते बुवा भैरव बहादुर सिंह र आमा सीता सिंहको कोखबाट साबिक बिजौरी 3 दैलेखमा जन्मिनुभएका प्रहरी महानिरीक्षक धिरज प्रताप सिंहकी धर्मपत्नी, एक छोरी र एक छोरा हुनुहुन्छ। उहाँले नारायण माध्यमिक विद्यालय धम्बोजी नेपालगञ्जबाट माध्यमिक शिक्षा हासिल गर्नुभई महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्जबाट मानविकी तथा समाजशास्त्रमा प्रवीणता प्रमाणपत्र तह, ठाकुरराम क्याम्पस वीरगञ्जबाट कानूनमा स्नातक हुँदै महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्जबाट राजनीति शास्त्रमा स्नातकोत्तर गर्नुभएको छ। नेपालगञ्जमा अध्ययनरत रहँदादेखि नेपाल प्रहरीको टिमसँग फुटबलमा भएको प्रतिस्पर्धा नै प्रहरी सेवामा आकर्षित हुनुको कारण बताउनुहुने प्रहरी महानिरीक्षक धिरज प्रताप सिंहले विक्रम सम्वत 2049 साल चैत 11 गते प्रहरी निरीक्षक पदबाट नेपाल प्रहरी सेवामा प्रवेश गर्नुभएको हो।
मलाई यो प्रहरी सेवामा आकर्षणको मुख्य कारण के हो भने मेरो घरदेखि त्यो नेपालगञ्जको व्यायामशाला नजिक थियो, प्रहरीको व्यायामशाला अहिले पनि त्यहीँ छ। त्यो बेला प्रहरीसँग यो फुटबल, टेबल टेनिस, स्कुल छुट्टी भयो कि त्यहीँ आएर खेलिन्थ्यो। त्यसकारण प्रहरीसँग यत्तिकै गर्दा गर्दा सामिप्यता बढ्यो अनि यत्तिकै प्रहरीसँग गेम खेल्दा खेल्दै म प्रहरीतर्फ आकर्षित भएँ अनि प्रहरी सेवामा प्रवेश गरेँ।
प्रहरी महानिरीक्षक सिंहले तत्कालीन सुदूरपश्चिम क्षेत्रीय सशस्त्र प्रहरीगण मुख्यालय धनगढी कैलालीबाट प्रहरी निरीक्षकको रूपमा सेवा सुरु गर्नुभई तोकिएको जिम्मेवारी वहन गर्ने क्रममा विभिन्न प्रहरी कार्यालयहरूमा कार्यरत रही प्रहरी सेवाका विविध क्षेत्रमा व्यावसायिक ज्ञान तथा अनुभव हासिल गर्नुभएको छ। प्रहरी महानिरीक्षक सिंह 2062 जेठ 22 गते प्रहरी नायब उपरीक्षक, 2069 माघ 11 गते प्रहरी उपरीक्षक, 2074 साउन 19 गते प्रहरी वरिष्ठ उपरीक्षक, 2077 वैशाख 7 गते प्रहरी नायब महानिरीक्षक र 2078 चैत 8 गते प्रहरी अतिरिक्त महानिरीक्षक पदमा पदोन्नति हुनुभएको थियो भने 2079 वैशाख 18 गते नेपाल प्रहरीको सर्वोच्च पद प्रहरी महानिरीक्षकको रूपमा नियुक्त हुनुभएको हो। प्रहरी नायब उपरीक्षक हुँदा द्वन्द्वकालमा जिल्ला प्रहरी कार्यालय गोर्खाको कमान्ड गर्नुभएका प्रहरी महानिरीक्षक सिंहले नुवाकोटमा समेत प्रहरी प्रमुखको जिम्मेवारी सम्हाल्नुभयो। त्यसैगरी प्रहरी उपरीक्षक पदमा जिल्ला प्रहरी कार्यालय पर्सा र दाङ, प्रहरी वरिष्ठ उपरीक्षक पदमा संघीय प्रहरी इकाइ कार्यालय बागमती र महानगरीय अपराध महाशाखा हनुमान ढोका काठमाडौँ तथा प्रहरी नायब महानिरीक्षक पदमा तत्कालीन 2 नम्बर प्रदेश प्रहरी कार्यालय जनकपुर र नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्जमा प्रमुखको जिम्मेवारी सम्हाल्नुभएका प्रहरी महानिरीक्षक सिंहले विभिन्न 28वटा प्रहरी कार्यालयहरूबाट उत्कृष्ट प्रहरी सेवा प्रवाह गर्नुभएको छ। प्रहरी सेवाको दौरानमा लामो समय अपराध अनुसन्धान र प्रहरी कार्यमा खर्चिनुभएका उहाँले कार्यक्षेत्रमा पुर्याउनु भएको योगदानको कदर स्वरूप सुप्रबल जनसेवा श्री र प्रबल जनसेवा श्री विभूषणका साथै संयुक्त राष्ट्र सङ्घ पदक, वीरेन्द्र ऐश्वर्य सेवा पदक, गोर्खा दक्षिण बाहु चौथो, गद्दी आरोहण रजत पदकबाट उहाँ विभूषित हुनुहुन्छ भने यस अवधिमा विभिन्न प्रशंसा पत्र, कदर पत्र र अन्य पुरस्कारहरूबाट समेत सम्मानित हुनुहुन्छ। प्रहरी महानिरीक्षक धिरज प्रताप सिंहले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यावसायिक तालिमहरू हासिल गर्नुभएको छ। जस अन्तर्गत अन्तर्राष्ट्रिय तालिमहरूमा संयुक्त राज्य अमेरिकाको हवाईबाट कम्प्रिहेन्सिभ क्राइसिस म्यानेजमेन्ट कोर्स, चीनबाट training course on border law enforcement for Nepal र स्वदेशमा सम्पन्न तालिमहरूमा advance training on national security course, मानव स्रोत व्यवस्थापन तालिम, प्रहरी अधिकृत अभियोजक र न्यायाधीशहरूका लागि दक्षिण एसिया क्षेत्रीय कार्यशाला, प्रहरी व्यवस्थापन तालिम, सिक्युरिटी गभर्नेन्स कोर्स, विशिष्ट व्यक्तिको सुरक्षा तालिम, व्यवस्थापन र विकास तालिम, क्रिमिनल इन्टेलिजेन्स एनालाइसिस कोर्स, प्रशिक्षक प्रशिक्षण तालिम, अपराध अनुसन्धान तालिम समेत गरी विभिन्न क्षेत्रका 13वटा तालिमहरू रहेका छन्। प्रहरी महानिरीक्षक धिरज प्रताप सिंहले राष्ट्रिय स्तरमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा समेत प्रहरी सेवामा उल्लेख्य योगदान दिनुभएको छ। उहाँले संयुक्त राष्ट्र सङ्घीय मिसनमा सन् 2001मा पूर्वी टिमोरमा 1 वर्ष र सन् 2008मा डाफर सुडानमा 14 महिना शान्ति स्थापनार्थ खटिनु भई नेपाल र नेपाल प्रहरीको छवि अभिवृद्धि गर्न उल्लेखनीय भूमिका निर्वाह गर्नुभएको छ। अपराध अनुसन्धानमा अब्बल प्रहरी अधिकृतको रूपमा परिचित प्रहरी महानिरीक्षक धिरज प्रताप सिंहले भ्रष्टाचारमा शून्य सहनशीलता कायम राख्ने र आपराधिक मनोवृत्तिका व्यक्तिहरूसँग निर्दयी रूपमा प्रस्तुत हुने एक साहसी प्रहरी अधिकृतको रूपमा आफ्नो छुट्टै पहिचान बनाउनु भएको छ। जिल्ला प्रहरी कार्यालय दाङको नेतृत्व गर्दा उहाँले व्यवसायी राजकुमार श्रेष्ठको अपहरण गरी हत्या गरेको घटनामा संलग्नहरूलाई कानुनी दायरामा ल्याउनुका साथै चुनौतीपूर्ण मानिने पर्सा जिल्लाको नेतृत्व गर्दा जिल्लाको समग्र सुरक्षा व्यवस्थापनमा उल्लेख्य योगदान पुर्याउनु भएको थियो। उहाँले तत्कालीन महानगरीय अपराध महाशाखाको नेतृत्व गर्दा अपहरण लगायतका जघन्य अपराध र गुण्डागर्दीमा संलग्न विरुद्ध आक्रामक रूपमा प्रस्तुत भई प्रहरी कारवाही गर्नुभएको थियो भने तत्कालीन 2 नम्बर प्रदेश प्रहरी कार्यालयको प्रमुख हुँदा भूमिगत रही आपराधिक गतिविधिमा संलग्न जनतान्त्रिक तराई मुक्ति मोर्चाका अध्यक्ष जयकृष्ण गोइतलाई पक्राउ गरी कानुनी दायरामा ल्याउनु भएको थियो। यसैगरी प्रहरी नायब महानिरीक्षक तथा प्रहरी अतिरिक्त महानिरीक्षक पदमा केन्द्रीय अनुसन्धान ब्युरोको प्रमुखको रूपमा कार्यरत रहँदा नक्कली डाक्टरहरू, करोडौंको सहकारी ठगी गर्ने गिरोह, संरक्षित वन्यजन्तुको ओखेटो पहाड तस्करी कार्यमा संलग्न लगायत विभिन्न किसिमका गैरकानुनी कार्यमा संलग्न व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउनु भएको थियो। उच्च मनोबलका साथ संगठनले अख्तियार गरेको नीति तथा कार्ययोजनामा एकजुट भई संगठनको श्रीवृद्धिमा लाग्नुपर्ने धारणा राख्नुहुने प्रहरी महानिरीक्षक धिरज प्रताप सिंहले अहिलेको आधुनिक युगमा अन्य अपराधको साथसाथै हाल बढ्दै गइरहेको साइबर क्राइम जस्ता अपराध अनुसन्धानमा प्रहरी अधिकृतहरूलाई विज्ञ बनाउनु पर्ने बताउनु भएको छ।
मेरा आगामी प्राथमिकताहरूमा हामीले भन्दै जाने हो भने जुन अहिलेको मोडर्नाइजेसन युगमा चाहिँ विभिन्न प्रकारका यो अपराधहरू वृद्धि भइरहेछन्, साइबर क्राइमहरू आइरहेछन्, विभिन्न किसिमका यस्ता डिजिटल क्राइमहरू आइरहेछन्। त्यसमा पनि हाम्रो अधिकृतहरूलाई विज्ञ बनाउनु पर्ने साथमा त्यो छँदैछ। यसको साथसाथै केही समयदेखि रोकिएको युएन सेवामा हाम्रो प्रहरी जवान लगायत एफपिओ मिसनहरूको यो कटौती भएको छ, त्यसतर्फ पनि त्यसलाई सुचारू गराउनुतर्फ पनि मेरो प्रयास रहनेछ। प्रहरी सङ्गठन प्रमुखको कार्य गलत गर्नेलाई चाहिँ कारवाही गर्ने हो भने गलत नगर्ने कर्मचारीलाई संरक्षण गर्ने पनि उसको दायित्व हो। प्रहरी अधिकृत जवानहरू एक्लै कहिले पनि छैन, उसको पछाडि सङ्गठन प्रमुख छ भन्ने उनलाई अनुभूति दिलाएको खण्डमा उनीहरूको मनोबल आफै बढ्छ।